भनेको छ अनि सहायक सेवा समूह भनेको छ। अब यो सहायक सेवा समूह अन्तर्गत मुद्रा व्यवस्थापन विभाग, संस्थागत योजना तथा जोखिम व्यवस्थापन विभाग, सम्पत्ति तथा सेवा व्यवस्थापन विभाग, सूचना प्रविधि विभाग पर्यो। अब विदेशी तथा मौद्रिक तथा विदेशी विनिमय नीति समूह अन्तर्गत विदेशी विनिमय व्यवस्थापन विभाग भयो हैन। अनि त्यही डेपुटी गभर्नरकै मातहतमा रहने गरी ब्याङ्किङ व्यवस्थापन समूह छ। यसमा प्रदेश स्थित कार्यालयहरू विराटनगर, जनकपुर, वीरगञ्ज, पोखरा, सिद्धार्थनगर, नेपालगञ्ज, धनगढी, सुर्खेत। त्यसपछि नियमन तथा सुपरिवेक्षण समूह अन्तर्गत ब्याङ्क तथा वित्तीय संस्था नियमन विभाग, लघुवित्त संस्था सुपरिवेक्षण विभाग, गैर ब्याङ्क वित्तीय संस्था सुपरिवेक्षण विभाग भनेर यसरी चाहिँ तीनटा विभागहरू नियमन तथा सुपरिवेक्षण समूह अन्तर्गत राखिएको छ। भनेको सबै क्रियाकलापहरूलाई विभिन्न समूहमा उनीहरूको प्रकृति अनुसार हैन विभिन्न समूहमा वर्गीकरण गरेर त्यो समूहको नेतृत्व कसले गर्ने, त्यो समूहको गतिविधिहरू को लिडरसिप कसले लिने हैन, त्यो निर्देशन कसले दिने भन्ने सम्बन्धमा चाहिँ डेपुटी गभर्नरहरू, दुईजना डेपुटी गभर्नर भएको हुनाले टोटल क्रियाकलापहरूलाई दुईजना डेपुटी गभर्नरहरू बिचमा बाँडफाँड गरिएको छ। यो हेर्न सक्नुहुन्छ। यो विभागहरू अब हरेक विभागमा के हुन्छन्, विभागीय प्रमुखहरूमा एक्जिक्युटिभ डाइरेक्टरहरू बसेका हुन्छन्। विभागीय प्रमुखहरूलाई चाहिँ विभागीय प्रमुखलाई एक्जिक्युटिभ डाइरेक्टरलाई विभागीय प्रमुखको जिम्मेवारी दिएको हुन्छ र डेपुटी गभर्नरको मातहतमा उहाँहरू बस्नुभएको हुन्छ। अब अर्कोपट्टि पनि डेपुटी गभर्नर, दुईजना डेपुटी गभर्नर भएको हुनाले एकजनाको मातहतमा यो विभागहरू पऱ्यो भने अर्को डेपुटी गभर्नरको मातहतमा मौद्रिक तथा विदेशी विनिमय नीति समूह भनेको छ र सहायक सेवा समूह भनेको छ। यस अन्तर्गत आर्थिक योजना विभाग, मौद्रिक व्यवस्थापन विभाग, अनि फेरि मानव संसाधन विभाग र वित्त व्यवस्थापन विभाग, नियमन तथा सुपरीक्षण समूहमा ब्याङ्क सुपरिवेक्षण विभाग, वित्तीय संस्था सुपरिवेक्षण विभाग, अनि भुक्तानी प्रणाली विभाग र ब्याङ्किङ विभाग भनेर यसरी विभागहरूको बाँडफाँड गरिएको छ। आज एकजना साथीले आज पढाइ हुने टपिक्स अरू ब्याङ्ककोमा छ कि छैन भन्नुभएको छ। नेपाल राष्ट्र ब्याङ्कको सङ्गठनात्मक संरचना चाहिँ ठ्याक्कै छैन हैन, तपाईँले जानकारीको लागि गर्नुहुन्छ, लामो पनि छैन, यो छोटो छ। तर ब्याङ्किङ सर्भिसको बारेमा त तपाईँ सबैलाई काम लाग्छ। योभन्दा पछि अहिले हामी एकछिनपछि पढ्ने ब्याङ्किङ सर्भिसेसको बारेमा त सबै साथीहरूलाई, ब्याङ्किङ तयारी गर्ने सबै साथीहरूलाई काम लाग्छ। यो क्लियर आउँदैन, आइरहेको छैन भन्नुभएको छ। यो क्लियर आइरहेको छैन होला किनभने ब्याकग्राउन्ड पनि सेतो आइरहेको छ यसको होइन। यो सङ्गठनात्मक संरचना हो, मैले उताबाट पिडिएफ कपी गरेको हो, यो कपी गरेर पेस्ट गरेको हो। तपाईँले नेपाल राष्ट्र ब्याङ्कको वेबसाइटमा गएर एनआरबी अर्गानोग्राम भन्ने चाहिँ मेनु खोल्नुभयो भने यो तपाईँले भेट्नुहुन्छ। एनआरबी अर्गानोग्राममा यो पाउँछ है त। यो नेपाल राष्ट्र ब्याङ्कको वेबसाइटको एनआरबी अर्गानोग्राम खोल्नुभयो भने, ओपन गर्नुभयो भने यो आउँछ। त्यो इङ्ग्लिसमा पनि छ, नेपालीमा पनि छ हैन। यसरी नेपाल राष्ट्र ब्याङ्कको सङ्गठनात्मक संरचना यसरी रहेको हुन्छ। अब यहाँ अहिले सबभन्दा लेटेस्ट सञ्चालक समिति, नेपाल राष्ट्र ब्याङ्कको सञ्चालक समितिमा अध्यक्ष गभर्नर डाक्टर विश्वनाथ पौडेल, सदस्य अर्थ सचिव श्री घनश्याम उपाध्याय, सदस्य डेपुटी गभर्नर डाक्टर निलम ढुङ्गाना तिम्सिना, सदस्य डेपुटी गभर्नर श्री बमबहादुर मिश्र, सदस्य श्री चिन्तामणि शिवकोटी, सदस्य डाक्टर शङ्कर प्रसाद आचार्य, सदस्य डाक्टर रविन्द्र प्रसाद पाण्डे भनेर यसरी सातजनाको सञ्चालक समिति रहेको छ हैन। सातजनाको सञ्चालक समिति रहेको छ। सातजनाको सञ्चालक समिति नेपाल राष्ट्र ब्याङ्कको सञ्चालक समितिमा रहेको छ र त्यसको मातहतमा, सञ्चालक समितिको मातहतमा रहने गरी एकजना गभर्नर, दुईजना डेपुटी गभर्नर अनि डेपुटी गभर्नरहरूको मातहतमा रहने गरी विभिन्न विभागहरू सञ्चालनमा रहेका छन्। विभिन्न विभागहरू सञ्चालनमा रहेका छन्। अब हेर्नुहोस् है, सबभन्दा माथिबाट सुरु गरौँ। अब यो हैन सञ्चालक समितिको बारेमा कुरा गर्दाखेरि, नेपाल राष्ट्र ब्याङ्कको सञ्चालक समितिको बारेमा कुरा गर्दाखेरि सञ्चालक समिति चाहिँ नेपाल राष्ट्र ब्याङ्कको सर्वोच्च निकाय हो। अघि हामीले हेऱ्यौँ नि, अघि पिक्चरमा हामीले हेऱ्यौँ, यो सर्वोच्च निकाय हो, सबैभन्दा पावरफुल बडी हो यो। हुन त कुनै पनि अर्गनाइजेसनको सञ्चालक समिति सबैभन्दा पावरफुल हुन्छ। सञ्चालक समितिले नै सम्पूर्ण त्यो अर्गनाइजेसनको सञ्चालन गर्ने व्यवस्था मिलाइरहेको हुन्छ हैन। सञ्चालक समितिले त्यस्ता अर्गनाइजेसनको सम्पूर्ण गतिविधिहरूलाई व्यवस्थित रूपले सञ्चालन गर्नको लागि महत्त्वपूर्ण नीतिगत निर्णयहरू गर्ने काम चाहिँ सञ्चालक समितिले गरिरहेको हुन्छ कुनै पनि अर्गनाइजेसनको। र सञ्चालक समितिलाई सबैभन्दा एपेक्स बडी भनेर हामीले भन्न सक्छौँ। कुनै पनि अर्गनाइजेसनको सबैभन्दा एपेक्स बडी, पावरफुल बडी भनेको त्यो अर्गनाइजेसनको सञ्चालक समिति हो, हैन। सञ्चालक समिति चाहिँ नेपाल राष्ट्र ब्याङ्कको सन्दर्भमा पनि सञ्चालक समिति सर्वोच्च निकाय हो। सञ्चालक समितिलाई के भन्छ? बोर्ड अफ डाइरेक्टर्स, डाइरेक्टर्सहरूको बोर्ड हो यो सञ्चालक समिति भनेको, हैन। बोर्ड अफ डाइरेक्टर्स कम्पनीको सबभन्दा उच्च तहमा रहेको निकाय, सर्वोच्च निकाय नै सञ्चालक समिति हो, हैन। नेपाल राष्ट्र ब्याङ्कको सन्दर्भमा कुरा गरिरहेको भएको हुनाले नेपाल राष्ट्र ब्याङ्क निकाय नेपाल राष्ट्र ब्याङ्कको सञ्चालक समिति हो, हैन, बोर्ड अफ डाइरेक्टर्स हो। यो बोर्ड अफ डाइरेक्टर्सको गठन प्रक्रिया कसरी हुन्छ, यसको संरचना कस्तो हुन्छ भन्ने सम्बन्धमा नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 को परिच्छेद 3 दफा 14 मा यसले व्यवस्था गरिएको छ। ऐनकै दफा 14 मा चाहिँ राष्ट्र ब्याङ्कको सञ्चालक समिति देहाय बमोजिम हुनेछ भनेर उल्लेख गरिएको छ, हैन। राष्ट्र ब्याङ्कको सञ्चालक समिति देहाय बमोजिमको हुनेछ भनेर उल्लेख गरिएको छ। त्यसमा गभर्नर अध्यक्ष हुन्छ, सञ्चालक समितिको अध्यक्ष हुन्छ। अघि पनि हामीले हेऱ्यौँ नि, नेपाल राष्ट्र ब्याङ्कको गभर्नर सञ्चालक समितिको अध्यक्ष हुन्छ, अर्थ मन्त्रालयको सचिव सदस्य हुन्छ। हेर्नुहोस् है, अर्थ मन्त्रालयको सचिव जो छ त्यो सदस्य भइहाल्छ अटोमेटिकल्ली, हैन। अनि दुईजना डेपुटी गभर्नरहरू सदस्य हुन्छन् यसको सञ्चालक समितिमा दुईजना डेपुटी गभर्नरहरू सदस्य हुन्छन्। अनि आर्थिक, मौद्रिक, ब्याङ्किङ, वित्तीय तथा वाणिज्य कानुनको क्षेत्रका लब्ध प्रतिष्ठित व्यक्तिहरूमध्येबाट नेपाल सरकारले नियुक्त गरेका 3 जना सञ्चालकहरू त्यो सञ्चालक समितिको सदस्य हुन्छन्। आर्थिक, मौद्रिक, ब्याङ्किङ, वित्तीय तथा वाणिज्य कानुनको क्षेत्रका लब्ध प्रतिष्ठित व्यक्तिहरूमध्येबाट नेपाल सरकारले नियुक्त गरेका यो 3 जना सदस्यहरू चाहिँ नेपाल सरकारले नियुक्त गर्छ। 3 जना चाहिँ है, यो 3 जना चाहिँ नेपाल सरकारले नियुक्त गर्छ। तर कस्तो गर्छ भन्दाखेरि कस्तो व्यक्तिले नियुक्ति गर्छ भन्दाखेरि आर्थिक, मौद्रिक, ब्याङ्किङ, वित्तीय तथा वाणिज्य कानुनको क्षेत्रका लब्ध प्रतिष्ठित व्यक्तिहरू मध्येबाट नियुक्ति गर्छ। उसले मनोनयन गरेर सञ्चालकको रूपमा पठाउँछ र सञ्चालक समितिको सदस्यहरू हुन्छन्, हैन। अघि हामीले हेर्ने भने एकचोटि फेरि जान्छु त्यहाँ, तपाईँले देख्न सक्नुहुन्छ कि सक्नुहुन्न थाहा छैन, तर यो अघिको अर्गानोग्राममा नेपाल राष्ट्र ब्याङ्कको अहिलेको लेटेस्ट अर्गानोग्राममा हेर्ने भने अघि हाम्रो सञ्चालक समितिको जुन गठन प्रक्रिया थियो नि, संरचना थियो नि, त्यसमा अध्यक्ष चाहिँ गभर्नर हुन्छ, नेपाल राष्ट्र ब्याङ्कको गभर्नर चाहिँ सञ्चालक समितिको अध्यक्ष हुन्छ भनेको छ। अहिले यो अध्यक्ष नेपाल राष्ट्र ब्याङ्कको गभर्नर हुनुहुन्छ। अर्थ मन्त्रालयको सचिव सदस्य हुन्छ भनेको छौँ हामीले त्यहाँ 2 नम्बरमा, अर्थ मन्त्रालयको सचिव अहिले सदस्य हुनुहुन्छ। अनि त्यसपछि दुईजना डेपुटी गभर्नर सदस्य भनेको यो दुईजना डेपुटी गभर्नर हो, दुईजना डेपुटी गभर्नर, यिनीहरू दुईजना डेपुटी गभर्नर सदस्य भइहाले। त्यसपछि नेपाल सरकारबाट मनोनित भएका ब्याङ्किङ, आर्थिक, हैन, वित्तीय, वाणिज्य कानुन क्षेत्रका लब्ध प्रतिष्ठित व्यक्तिहरूमध्येबाट 3 जना नेपाल सरकारले छनौट गरेका, नियुक्त गरेका 3 जना सञ्चालक चाहिँ सदस्य हुन्छन् भनेको अहिलेको सन्दर्भमा हेर्ने भने यो तीनजना चाहिँ के रहेछ भन्दाखेरि नेपाल गभर्मेन्टले छानेको रहेछ, हैन, छानेर पठाएको रहेछ। यो तीनजना चाहिँ, पछिल्लो तीनजना चाहिँ आर्थिक, मौद्रिक, ब्याङ्किङ, वित्तीय तथा वाणिज्य कानुनको क्षेत्रका लब्ध प्रतिष्ठित व्यक्तिहरू मध्येबाट नेपाल सरकारले नियुक्ति गरेका व्यक्तिहरू हुन् त्यो तीनजना व्यक्तिहरू चाहिँ। यसरी चाहिँ नेपाल राष्ट्र ब्याङ्कको सञ्चालक समितिको संरचना तयार गरिएको हुन्छ, गठन भइरहेको हुन्छ। यो चाहिँ परिच्छेद 3 को दफा 14 मा भएको व्यवस्था भएको। अब यो 5 नम्बर क्वेसन आउन सक्छ। 5 नम्बर क्वेसन तपाईँलाई नेपाल राष्ट्र ब्याङ्कको के अरे एसिस्टेन्ट सेकेन्डको तयारी गर्ने साथीहरूको लागि नेपाल राष्ट्र ब्याङ्कको के अरे सञ्चालक समितिको गठन कसरी हुन्छ, अथवा नेपाल राष्ट्र ब्याङ्कको सञ्चालक समितिको गठन हुने प्रक्रिया के छ, अथवा नेपाल राष्ट्र ब्याङ्कको सञ्चालक समितिको बारेमा लेख्नुहोस् भनेर आउन सक्छ, हैन। तपाईँले नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 को परिच्छेद 3 को दफा 14 मा भएको व्यवस्था अनुसार सञ्चालक समितिको संरचना निम्न अनुसारको हुनेछ अथवा सञ्चालक समितिको गठन निम्न अनुसार हुनेछ भनेर तपाईँले लेख्न सक्नुहुन्छ। यो कुराहरू हामीले जस्ताको तस्तै लेख्नु पर्यो, फेरि आफूले बनाएर पनि भएन, होइन? ऐनमा उल्लेख भएको विषय हो यो। त्यो कुरा चाहिँ हामीले लेख्न सकिन्छ। आउन सक्छ तपाईँहरूलाई यो सञ्चालक समितिको बारेमा के हो भनेर, नेपाल राष्ट्र ब्याङ्कै तयार गर्ने साथीहरूलाई विशेष गरी यो इम्पोर्टेन्ट छ। अब त्यसपछि गभर्नरको नियुक्ति कसरी हुन्छ यो पनि हामीले थाहा पाउनु पर्यो। अर्गानोग्राम बनाउनु पर्छ सर भन्नुभएको छ। अर्गानोग्राम बनाउनु पर्दैन, तपाईँहरूले अर्गानोग्राम बनाउनु पर्दैन, खालि जानकारी राख्ने कुरा मात्रै हो, होइन? अर्गानोग्राममा सबैभन्दा माथि सञ्चालक समिति हुन्छ, त्यसपछि गभर्नर हुन्छ, गभर्नरको मातहतमा दुईजना डेपुटी गभर्नर हुनुहुन्छ, डेपुटी गभर्नरहरूको मातहतमा नेपाल राष्ट्र ब्याङ्कका विभिन्न विभागहरू रहेका हुन्छन्, विभागहरूले आफ्नो गतिविधि सञ्चालन गरिरहेका हुन्छन्। अनि स्वतन्त्र विभागको रूपमा आन्तरिक लेखा परीक्षण विभाग हुन्छ, जुन चाहिँ लेखा परीक्षण समितिको मातहतमा रहेको हुन्छ भनेर हामीले भन्न सक्छौँ। अनि गभर्नरको मातहतमा एउटा व्यवस्थापन समिति पनि गठन भएको हुन्छ भनेर लेख्न सक्छौँ। सबै विभागहरूको नाम तपाईँले उल्लेख गर्नु पर्दैन, त्यति कुरा लेख्नुभयो भने हुन्छ। अर्गानोग्रामको बारेमा लेख्नुहोस् भन्यो भने, अर्गानोग्रामकै बारेमा लेख्नुहोस् भन्यो भने चाहिँ, सङ्गठन संरचनाको बारेमा लेख्नुहोस् भन्यो भने चाहिँ त्यसरी तपाईँले लेख्न सक्नुहुन्छ। सबैभन्दा उच्च तहमा सञ्चालक समिति रहेको हुन्छ। सञ्चालक समितिको मातहतमा रहने गरी नेपाल राष्ट्र ब्याङ्कको गभर्नर रहने व्यवस्था छ, होइन? अनि सञ्चालक समिति अन्तर्गत एउटा लेखा परीक्षण समिति हुन्छ। लेखा परीक्षण समितिको मातहतमा रहने गरी आन्तरिक लेखा परीक्षण विभाग हुन्छ। अनि गभर्नरको मातहतमा दुईजना डेपुटी गभर्नर, अनि गभर्नरकै मातहतमा रहने गरी एउटा व्यवस्थापन समिति, होइन, व्यवस्थापन समिति हुन्छ। अनि त्यसपछि दुईजना डेपुटी गभर्नरको मातहतमा नेपाल राष्ट्र ब्याङ्कले सञ्चालन गर्ने विभिन्न विभाग के अरे क्रियाकलापहरूलाई विभिन्न विभागहरू मार्फत सञ्चालन गरिन्छ र त्यो विभागहरू दुईजना गभर्नरको मातहतमा रहने व्यवस्था छ भनेर हामीले लेख्यो भने यो अर्गानोग्रामको बारेमा, सङ्गठनात्मक संरचनाको बारेमा पुग्छ, हैन। मुख्य मुख्य अब सबै विभागहरू कसले कुन विभागहरूले के काम गर्छ भन्ने कुरा तपाईँले अहिले लेखिराख्नु पर्दैन। अब गभर्नरको नियुक्ति सम्बन्धमा, किनभने हामीले सङ्गठनात्मक संरचना पढ्दै गर्दाखेरि सङ्गठनात्मक संरचनाभित्र गभर्नर पनि पर्ने हो, गभर्नर पनि महत्त्वपूर्ण होइन पद हो। त्यस कारणले गभर्नरको नियुक्ति सम्बन्धमा कुरा गर्दाखेरि नेपाल राष्ट्र ब्याङ्कको प्रमुख कार्यकारी पद हो यो। गभर्नर भनेको चाहिँ नेपाल राष्ट्र ब्याङ्कको प्रमुख कार्यकारी पद हो यो चाहिँ, होइन। नेपाल राष्ट्र ब्याङ्कले गर्ने सम्पूर्ण गतिविधिहरूलाई, नेपाल राष्ट्र ब्याङ्कले गर्ने सम्पूर्ण गतिविधिहरूलाई व्यवस्थित गर्नको लागि, निर्देशित गर्नको लागि चाहिँ प्रमुख कार्यकारी एक चिफ एक्जिक्युटिभको रूपमा चाहिँ गभर्नरको नियुक्ति गरिएको हुन्छ, होइन। अब गभर्नरको नियुक्ति सम्बन्धमा के छ कानुनी व्यवस्था हेर्नुहोस् त। नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 को परिच्छेद 3 दफा 15 मा भएको व्यवस्था बमोजिम गभर्नरको नियुक्ति निम्नअनुसार हुने व्यवस्था रहेको छ। दफा 15 मा चाहिँ 14 मा चाहिँ कसको सञ्चालक समितिको गठनको प्रक्रिया थियो भने 15 मा चाहिँ गभर्नरको नियुक्ति सम्बन्धी व्यवस्था छ। 15 को व्यवस्था अनुसार नेपाल सरकार मन्त्री परिषदले उपदफा 2 बमोजिम भनेको यो दफा बमोजिम है, नेपाल सरकार मन्त्री परिषदले उपदफा 2 बमोजिम गठन भएको सिफारिस समितिको सिफारिसको आधारमा गभर्नरको नियुक्ति गर्नेछ। गभर्नरको नियुक्ति सिधै हुँदैन। गभर्नरको नियुक्ति गर्नुभन्दा अगाडि नेपाल सरकारले एउटा सिफारिस समिति, यो सिफारिस समिति गठन गर्छ। गभर्नर नियुक्ति सिफारिस समिति भनेर गठन गर्छ उसले। अब नेपाल सरकार मन्त्री परिषदले गभर्नर नियुक्ति सिफारिस समिति भनेर गठन गर्छ। त्यो सिफारिस समिति कस्तो हुन्छ त? सिफारिस समितिको संरचना कस्तो हुन्छ भन्दाखेरि यहाँनिर 2 बमोजिम भनेको हुनाले यो उपदफा 2 बमोजिम नेपाल सरकार मन्त्री परिषदले गभर्नर नियुक्ति सिफारिस समिति गठन गर्छ। अब नेपाल सरकार मन्त्री परिषदले गभर्नरको नियुक्ति गर्न देहाय बमोजिमको सिफारिस समिति गठन गर्नेछ। अब यस्तो पहिला गभर्नरको नियुक्ति गर्नुभन्दा पहिला एउटा सिफारिस समिति गठन गर्नुपर्ने रहेछ। सिफारिस समिति कस्तो हुन्छ भन्दाखेरि अर्थमन्त्री अध्यक्ष हुन्छ, अर्थमन्त्रीको अध्यक्षतामा सिफारिस समिति हुन्छ, गभर्नर नियुक्ति सिफारिस समिति हुन्छ। अनि पूर्व गभर्नरहरूमध्येबाट एकजना सदस्य राख्ने व्यवस्था छ, नेपाल सरकार मन्त्री परिषदले नै तोकिदिन्छ त्यो, होइन। अनि आर्थिक, मौद्रिक, ब्याङ्किङ, वित्तीय तथा वाणिज्य कानुनको क्षेत्रका लब्ध प्रतिष्ठित व्यक्तिहरूमध्येबाट नेपाल सरकारले तोकेको एकजना व्यक्ति फेरि सदस्य हुन्छ। यसरी 3 सदस्यीय, होइन, 3 सदस्यीय 2 3 3 सदस्यीय गभर्नर नियुक्ति सिफारिस समिति नेपाल सरकार मन्त्री परिषदले गठन गरिदिन्छ। गभर्नरको पद खाली भयो भने सबैभन्दा पहिला नेपाल सरकार मन्त्री परिषदले 3 सदस्यीय गभर्नर नियुक्ति सिफारिस समिति गठन गरिदिन्छ र त्यो 3 सदस्य समितिमा अर्थमन्त्री अध्यक्ष हुन्छ, पूर्व गभर्नर मध्येबाट एकजना सदस्य हुन्छ र नेपाल सरकारले तोकेको एकजना आर्थिक, मौद्रिक, ब्याङ्किङ, वित्तीय तथा वाणिज्य कानुनको क्षेत्रका लब्ध प्रतिष्ठित व्यक्तिहरूमध्येबाट एकजना व्यक्ति चाहिँ सदस्य हुन्छ। यसरी 3 सदस्यीय गभर्नर नियुक्ति सिफारिस समिति गठन हुन्छ। हैन, 3 सदस्यीय गभर्नर नियुक्ति सिफारिस समिति गठन हुने व्यवस्था छ गभर्नर नियुक्तिको लागि। अब उपदफा 2 बमोजिम अघि हामीले कुरा गऱ्यौँ, उपदफा 2 मा एउटा समिति 3 सदस्य समिति गठन गर्ने व्यवस्था छ। उपदफा 2 बमोजिम गठन भएको समितिले गभर्नर नियुक्तिको लागि सिफारिस गर्दा आर्थिक, मौद्रिक, ब्याङ्किङ, वित्तीय, वाणिज्य व्यवस्थापन तथा वाणिज्य कानुन क्षेत्रका लब्ध प्रतिष्ठित व्यक्तिहरूमध्ये तथा डेपुटी गभर्नरमध्येबाट 3 जनाको नामावली नेपाल सरकार मन्त्री परिषदमा सिफारिस गर्नेछ। सिफारिस गर्दा उसले एकजनाको सिफारिस गर्ने होइन, उसले 3 जनाको नाम सिफारिस गर्नुपर्छ है। मध्येबाट 3 जनाको नामावली, हेर्नुहोस् है, 3 जनाको नामावली नेपाल सरकार मन्त्री परिषदमा सिफारिस गर्नुपर्छ। सिफारिस उनीहरूलाई उसको म्यान्डेटै के हुन्छ, टिओआरए के हुन्छ त्यो समितिको भन्दाखेरि आर्थिक, मौद्रिक, ब्याङ्किङ, वित्तीय, वाणिज्य व्यवस्थापन तथा वाणिज्य कानुन क्षेत्रका लब्ध प्रतिष्ठित व्यक्तिहरूमध्ये तथा डेपुटी गभर्नरहरूमध्येबाट 3 जनाको नाम सिफारिस गर्नु भनेर त्यो समितिलाई म्यान्डेट दिएको हुन्छ र त्यो समितिले 3 जनाको नाम नेपाल सरकार मन्त्री परिषदमा सिफारिस गर्छ। एकजनाको होइन कि 3 जनाको नाम सिफारिस गर्छ। र नेपाल सरकार मन्त्री परिषदले उपदफा 3 बमोजिम सिफारिस भएका, यो 3 बमोजिम सिफारिस भएका नाम मध्येबाट एकजनालाई गभर्नर पदमा नियुक्त गर्नेछ। 3 जना मध्येबाट एकजनालाई गभर्नर पदमा नियुक्त गर्नेछ। यसरी गभर्नरको नियुक्ति हुन्छ। नेपाल राष्ट्र ब्याङ्क ऐन अनुसार, नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 अनुसार गभर्नरको नियुक्ति कसरी हुन्छ भनेर सोधिन सक्छ तपाईँलाई, अथवा गभर्नरको नियुक्ति प्रक्रिया कस्तो छ, ऐनमा कस्तो व्यवस्था छ भनेर पनि सोधिन सक्छ। त्यो भयो भने तपाईँले यति कुराहरू चाहिँ लेख्नु पर्यो, तिनटै दफाको बारेमा लेख्नु पर्यो हैन। दफा उपदफा 15 मा गभर्नर नियुक्ति सम्बन्धी व्यवस्था छ भनेर लेख्नु पर्यो। गभर्नर नियुक्ति गर्नको लागि सबैभन्दा पहिला त के हुन्छ, एउटा सिफारिस समिति, गभर्नर नियुक्ति सिफारिस समिति गठन हुन्छ, नेपाल सरकार मन्त्री परिषदले गठन गर्छ। त्यो गभर्नर नियुक्ति सिफारिस समितिमा निम्न व्यक्तिहरू हुन्छन्, 3 जना अर्थमन्त्रीको अध्यक्षतामा। अनि त्यसपछि त्यो समितिले 3 जना व्यक्तिहरू, कस्तो व्यक्तिहरू भन्दा आर्थिक, मौद्रिक, ब्याङ्किङ, वित्तीय, वाणिज्य व्यवस्थापन तथा वाणिज्य कानुन क्षेत्रका लब्ध प्रतिष्ठित व्यक्तिहरू तथा डेपुटी गभर्नर मध्येबाट 3 जनाको नामावली नेपाल सरकार मन्त्री परिषदमा सिफारिस गर्छ र नेपाल सरकार मन्त्री परिषदले 3 जना मध्येबाट, सिफारिस भएका 3 जना मध्येबाट एकजनालाई गभर्नरमा नियुक्ति गर्छ। यसरी नेपाल राष्ट्र ब्याङ्कको गभर्नरको नियुक्ति प्रक्रिया टुङ्गिन्छ। सञ्चालकको नियुक्ति, अब सञ्चालकको नियुक्ति कस्तो हुन्छ? सञ्चालक समिति भएको हुनाले सञ्चालकहरूको नियुक्ति, सञ्चालक समितिमा हामीले अघि सञ्चालक भनेका छौँ। सञ्चालकको नियुक्ति कसरी हुन्छ भन्दा नेपाल राष्ट्र ब्याङ्क ऐन 58 को परिच्छेद 3 को दफा 17 मा भएको व्यवस्था अनुसार, दफा 17 अनुसार सञ्चालकको नियुक्ति निम्नानुसार हुने व्यवस्था रहेको छ। नेपाल सरकार मन्त्री परिषदले सञ्चालकको नियुक्ति गर्नेछ। अघि हामीले भनेकै छौँ, सञ्चालकको नियुक्ति 3 जना सञ्चालकको नियुक्ति नेपाल सरकार मन्त्री परिषदले गर्छ। नेपाल सरकार मन्त्री परिषदले उपदफा 1 बमोजिम सञ्चालकको नियुक्ति गर्दा आर्थिक, मौद्रिक, ब्याङ्किङ, वित्तीय, वाणिज्य व्यवस्थापन तथा वाणिज्य कानुन क्षेत्रका लब्ध प्रतिष्ठित व्यक्तिहरूमध्ये अलग अलग क्षेत्रको प्रतिनिधित्व हुने गरी, अलग अलग क्षेत्रको प्रतिनिधित्व हुने गरी गर्नुपर्नेछ भन्ने व्यवस्था छ। हरेक क्षेत्रको, आर्थिकको, मौद्रिकको, ब्याङ्किङको, एकै क्षेत्रको मात्रै होइन, वाणिज्य व्यवस्थापनको सबै क्षेत्रको प्रतिनिधित्व हुने गरी 3 जना व्यक्ति नियुक्ति गर्नुपर्नेछ। सञ्चालकको नियुक्ति कसरी हुन्छ भन्दा यसरी विभिन्न क्षेत्रलाई समेट्ने गरी 3 जना व्यक्तिको नियुक्ति चाहिँ गरिएको हुन्छ, नेपाल सरकारले गर्छ भन्ने कुरा आयो है। अब नेपाल राष्ट्र ब्याङ्क ऐन 58 को परिच्छेद 3 दफा 29 मा सञ्चालक समितिको काम, कर्तव्य तथा अधिकारहरू उल्लेख गरिएको छ। तपाईँले यो चाहिँ दफा 29 मा गएर हेर्नुपर्ने हुन्छ। सञ्चालक समितिले के के कामहरू गर्छ, के उसको काम कर्तव्य अधिकार के हो भन्ने कुरा चाहिँ दफा 29 मा छ। दफा 29 मा तपाईँले नेपाल राष्ट्र ब्याङ्क ऐनको दफा 29 मा हेर्नुभयो भने सञ्चालक समितिको काम, कर्तव्य तथा अधिकारहरूको बारेमा उल्लेख गरिएको छ। अब यो के के छ भन्ने कुरा तपाईँहरूले ऐन पल्टाएर हेर्नु पर्यो।
अनि त्यो ऐन पल्टाएर हेरेर त्यही अनुसार तपाईँले याद पनि गर्नुपर्छ। सञ्चालक समितिको काम कर्तव्यहरू के के हुन्, अथवा नेपाल राष्ट्र ब्याङ्कको सञ्चालक समितिका कुनै 5 काम कर्तव्यहरू उल्लेख गर्नुहोस् भन्न पनि आउन सक्छ हैन, 5 मार्क्सको क्वेसनमा। अथवा नेपाल राष्ट्र ब्याङ्कको सञ्चालक समितिले के कस्ता कामहरू गर्दछ भनेर त्यो पनि तपाईँलाई आउन सक्छ। त्यस्तै गरेर दफा 30 मा चाहिँ गभर्नरको काम कर्तव्य अधिकार छ। फेरि दफा 30 मा चाहिँ गभर्नरले के के काम गर्ने भन्ने कुरा उल्लेख गरिएको छ हैन। अब सङ्गठन संरचना सम्बन्धी तपाईँको जम्मा जम्मी नेपाल राष्ट्र ब्याङ्कको सङ्गठन संरचना र काम कर्तव्य र अधिकारहरू सम्बन्धीमा तपाईँले अब काम कर्तव्य र अधिकार तपाईँले ऐनबाटै हेर्नु पर्यो। ऐनमा के के उल्लेख गरिएको छ हैन, सञ्चालक समितिको काम कर्तव्यहरू के के छ, गभर्नरको काम कर्तव्यहरू के के छ भन्ने कुरा तपाईँले त्यहाँबाट हेर्नु पर्यो। के अरे अर्गनाइजेसन स्ट्रक्चर कस्तो हुन्छ भन्ने कुरा पनि तपाईँले यो स्ट्रक्चर यो यसबाट पनि हेर्न सक्नुहुन्छ। मैले अगाडि पनि लेखिदिइहालेँ हैन। सबैभन्दा माथि नेपाल राष्ट्र ब्याङ्कको सङ्गठनात्मक संरचनामा सबैभन्दा उच्च तहमा ब्याङ्कको सञ्चालक समिति रहनेछ हैन। सञ्चालक समितिको गठन प्रक्रिया ऐनको परिच्छेद 3 को दफा उपदफा 14 अनुसार हुनेछ भनेर तपाईँले यसरी हुनेछ भनेर सञ्चालक समितिको स्ट्रक्चर लेखिदिन सक्नुहुन्छ। अनि सञ्चालक समितिको मातहतमा रहने गरी एउटा लेखा परीक्षण समिति हुन्छ, लेखा परीक्षण समितिको मातहतमा लेखा परीक्षण विभाग हुन्छ। त्यस्तै सञ्चालक समितिकै मातहतमा ब्याङ्कको समग्र कार्यकारी कामहरू गर्नको लागि, एक्जिक्युटिभ कामहरू गर्नको लागि एकजना गभर्नर रहने व्यवस्था छ हैन। गभर्नरले ब्याङ्कको गतिविधि सञ्चालन गर्नको लागि एउटा व्यवस्थापन समिति निर्माण गरेको हुन्छ, गभर्नरको मातहतमा हुन्छ। अनि त्यस्तै गभर्नरको मातहतमा दुईजना डेपुटी गभर्नर हुन्छन् र नेपाल राष्ट्र ब्याङ्कले गर्ने सम्पूर्ण क्रियाकलापहरूलाई विभिन्न विभागहरूमा बाँडफाँड गरिएको हुन्छ र विभागहरू दुवैजना डेपुटी गभर्नरहरूको मातहतमा राखिएको हुन्छ। विभागको नेतृत्व नेपाल राष्ट्र ब्याङ्कका एक्जिक्युटिभ डाइरेक्टर कार्यकारी निर्देशकहरूलाई तोकिएको हुन्छ, कार्यकारी निर्देशकहरूले गर्ने व्यवस्था रहेको छ भनेर तपाईँले देख्नुभयो भने नेपाल राष्ट्र ब्याङ्कको सङ्गठन संरचना पुग्छ। अनि अब काम कर्तव्यको कुरा पनि उल्लेख गर्यो, सञ्चालक समितिको काम कर्तव्यको कुरा गर्यो भने चाहिँ सञ्चालक समितिको काम कर्तव्यको बारेमा दफा 29 मा उल्लेख निम्नअनुसार उल्लेख गरिएको छ भनेर तपाईँले लेखिदिनु पर्यो। अनि गभर्नरको काम कर्तव्य के हो भन्यो भने चाहिँ दफा 30 मा जे जति काम कर्तव्य उल्लेख गरिएको छ त्यो काम कर्तव्यहरू लेखेर जानु पर्यो। यसरी चाहिँ यो सङ्गठन संरचना, नेपाल राष्ट्र ब्याङ्कको सङ्गठन संरचनाको बारेमा हामीले लेख्न सक्छौँ। केही छ? केही छ भने तपाईँले टेक्स्ट गर्न सक्नुहुन्छ त्यहाँ च्याट बक्समा, नत्र भने सङ्गठन संरचना चाहिँ यति नै हो। हेर्नुहोस् है,